कुनै एउटा वृत्तकार
वृत्तकार पोखरीको
पोखरीको क्षेत्रफल, कुनै एउटा वृत्तकार पोखरीको क्षेत्रफल 3850 फिट स्क्वायर छ भने कमा यसरी आउँछ एक्जाममा क्वेसन, क ख ग घ गरेर आउँछ, थाहा छ नि। कमा वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस्, अर्धव्यास पत्ता लगाउनुहोस्, अर्धव्यास पत्ता लगाऊ।
पत्ता लगाउनु। पहिला पाई
खमा वृत्तको परिधि पत्ता लगाऊ, वृत्तको परिधि पत्ता लगाऊ, परिधि पत्ता लगाऊ।
परिधि पत्ता लगाऊ।
गमा वृत्तको वरिपरि दुई फन्का तार बार गर्न, वृत्तको वरिपरि दुई फन्का तार बार गर्न 280 फिट लामो जालीले पुग्ला, पुग्ला हिसाब गर्नुहोस्, पुग्ला हिसाब गर्नुहोस्। क्वेसन हेर्नुहोस् त, यसरी घुमी घुमी आउँछ अनि उडी उडी चुप्पा भइहाल्छ है, बिग्रिहाल्छ। ठिक छ। अब हेर्नुहोस् त,
अब अर्धव्यास निकाल्ने।
पहिला क्षेत्रफल दियो, के दियो? क्षेत्रफल है।
क्षेत्रफलको पाई
क्षेत्रफल भनेको यसले ओगटेको ठाउँ हो नि, यो सबै क्षेत्रफल चाहिँ कति दियो रे?
पाई are पाई are
वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल ए बराबर कति अरे?
वृत्तको क्षेत्रफल पाई are square.
3850 feet square. ठिक छ, यो दिएको छ क्वेसन अनुसार यति हो। फिगर पनि चट्ट बनाउनुहोस्, त्यो फिगर एक्जाममा आउँदैन, तपाईँले कपीमा बनाएर गर्ने हो। ठिक छ, सोलुसन। ल सोलुसन। ल वृत्तकार पोखरीको क्षेत्रफल, पोखरीको क्षेत्रफल कति छ?
3850 feet square.
3850 Feet square.
Feet square.
ठिक छ।
ठिक छ।
अब फर्स्ट स्टेप भनेको जताबाट पनि अर्धव्यास निकाल्ने हो। के गर्ने हो? अर्धव्यास निकाल्ने। के निकाल्ने?
अर्धव्यास।
अर्धव्यास। अर्धव्यास आर बराबर वाट. ल क्षेत्रफलको सूत्र के हो?
Pi r square.
हो, वृत्तकार पोखरीको क्षेत्रफल,
Pi r square.
वृत्तकार पोखरीको क्षेत्रफल लेख्नुहोस् है, वृत्तकार पोखरीको क्षेत्रफल। सँगै गर्नु है, सँगै गर्ने है। त्यो मभन्दा पछि लेख्यो भने बुझिँदैन, मसँगै लेख्यो भने मात्र बुझिन्छ, मभन्दा पछि लेख्यो भने बुझिँदैन। वृत्तकार पोखरीको क्षेत्रफल ए बराबर, अघि परिधि दिँदा परिधिको सूत्र लगाएको थियो हो, अहिले क्षेत्रफल दिँदा के को लगाउने? परिधिको लगाउने हो, के को लगाउने? क्षेत्रफलको। के हो क्षेत्रफलको सूत्र?
Pi r
हो, दुईटा त सूत्र हो, एउटा 2 पाई आर सी को निकाल्ने फर्मुला, ए निकाल्ने फर्मुला के हो? पाई आर स्क्वायर, हैन त?
हो।
यो दुईटा फर्मुलालाई बिर्सिनु भएन। ल क्षेत्रफल दिएको छ कि छैन?
छ।
ल त्यसो भए 3850 इक्वल टु
3850 equal to
पाई भनेको कति?
22।
22 आर स्क्वायर बाई 7, कि होइन?
22 का मुनि 7, आर स्क्वायरको आर स्क्वायर, आर छैन, छ त? छैन। अब क्रस गुणन, यसको मुनि केही नभएपछि के भयो?
1।
1। बिचमा सिधा भएपछि छड्के, सिधा भएपछि छड्के, छड्के।
छड्के। अब 22 R square।
ल 22 are square बराबर, ल क्यालकुलेटर सबैजनाले आफ्नो आफ्नो क्यालकुलेटर, अर्काको होइन, आफ्नो आफ्नो।
R square.
3850 इन्टु 7, 3850 इन्टु 7। ल हानो हानो अनि भनिहाल।
कति आउँदैछ?
ल 7 0 0, 7 पञ्चे 35, 3 क्यारी ओभर, 7 8 56, 3ले 59, 5 7 यहाँ 21, 5ले 26।
2 6 9 5 0।
यति हो, यति हो, यतिको त म मुखैले हानिहाल्छु नि।
हो।
ल अब are square बराबर यो 22लाई भागमा लाने, 26950 भागा 22 कति आयो?
Are square गर्ने सर अनि are
ल भन्नुहोस् त कति आयो? पोइन्टमा आयो,
1.2250।
त्यति आयो, ठ्याक्कै भाग भएन।
1.225।
कति आयो रे?
1.22।
3850
3800 हुन्छ।
ए
6 26
होइन,
3850 इन्टु 7 गर्दा 26950 भागा 22,
अनि 26 925।
26950 डिभाइडेड बाई
22।
1225। कति आयो?
1200।
1225।
1225। और आर स्क्वायर बराबर 1225। ल साथीहरू लेख्नुहोस् त, यहाँसम्म लेख्नुहोस्, भयो।
Therefore
ल अब के गर्ने होला?
भयो।
स्क्वायर हटाउँदा जहिले पनि रुट हुन्छ। स्क्वायर रुट भन्ने पढाएको थियो, स्क्वायर रुट भन्ने पढाएको थियो थिएन?
यहाँ यस्तो गऱ्यो अनि यतापट्टि
स्क्वायर रुट हो, स्क्वायर रुट भनेको यस्तो खालको थाहा छ नि, स्क्वायर रुट हो।
हो।
यो स्क्वायर हटाउने हो भने उता जाँदा के हुन्छ? रुट हुन्छ, रुट हुन्छ। स्क्वायरलाई रिमुभ गर्दा स्क्वायर रुट, क्युबलाई रुट रिमुभ गर्दा क्युब रुट है, यन्थलाई रिमुभ गर्दाखेरि यन्थ रुट। त्यसैले स्क्वायर रुट भनेको 1225। ठिक छ। स्क्वायरलाई हटाउँदा के हुन्छ? Square root, square root. अब क्यालकुलेटर छैन, क्यालकुलेटर छ त? छैन।
छैन।
अर आर बराबर छैन। अब छैन भने के गर्ने त? छैन भने यहाँ हेर्ने, क्यालकुलेटर नहुने यता हेर्ने, जसले क्यालकुलेटर छैन यसले यहाँ हेर्ने।
अब दुई पाँच।
अब 5ले गरौँ, यसलाई त अन्तिममा 5 भएपछि 5 जान्छ, 5 दुना 10 हो, 5 दुना 10, 2 बाँकी बस्यो कि बसेन?
ओ।
बस्यो।
फेरि कति 22 भयो, 5 चौको 20, फेरि बाँकी 2, 25 भयो,
पाँच।
5
पाँच पन्चे।
5 पञ्चे 25।
अब फेरि पाँच।
अब फेरि 5ले 5 चौको 20, 4 बाँकी बस्यो, 45 भयो, 5 9 45,
पाँच चौको चार बाँकी चार। अच्छा, पाँच नौवा।
45।
7 7 49। अब यसलाई बराबर दुई भाग, स्क्वायर रुट भनेको बराबर दुई भाग लगाउने, बराबर दुई भाग लगाउने, बराबर दुई भाग भनेको एउटालाई 5 दिने, अर्कोलाई 5 दिने, बराबर भने बराबर खानु पर्यो नि। अनि एउटालाई 7 दिने, अर्कोलाई पनि 7 दिने, धोका नदिने।
7।
ठिक छ। के भयो? 7 पञ्चे 35 इन्टु 35 भनेको 35 को स्क्वायर भएको भएन।
भयो।
अब यहाँनिर तपाईँले क्यालकुलेटर हान्नुहोस् त, सबैजनाले आफ्नोमा रुट हान्नुहोस्, रुट हान्नुहोस्, अनि 1 हान्नुहोस्, 2 हान्नुहोस्, 2 हान्नुहोस्, 5 हान्नुहोस्, 35 आउँछ।
जेरो हो कि जेरो हो कि 35 0। आउँछ।
आयो कि आएन?
आयो।
अब तपाईँले क्यालकुलेटर हुनेले त सिधै 35 लेख्दा भइहाल्यो। सिधै 35 के हो? फिट स्क्वायर भएपछि यहाँ के हुन्छ? फिट, 35 फिट। अब यहाँ होइन भने तपाईँले के गर्ने? क्यालकुलेटर नहुनेले के गर्न सकिन्छ? 35 को स्क्वायर हुन्छ अनि स्क्वायरलाई रुट काट्यो अनि 35। ठिक छ। यसरी आर बराबर 35 फिट। के छ यो बुझ्छ?
बुझ्छ।
ल है, ल गर्नुहोस् त।
यति गर्नुहोस् त सबैजनाले।
गरिसकेको छ।
वृत्तकार पोखरी कति रहेछ?
35 फिट।
35।
अर्धव्यास आर बराबर 35 रहेछ। अब यसको के निकाल भनेको छ? परिधि।
परिधि।
परिधि भनेको यो होइन,
पुरै
वरिपरिको घेराको लम्बाइ के रे?
वरिपरिको
एक फन्का, एक फन्का, एक फन्काको कति चाहिन्छ भन्ने हो। परिधि सी इक्वल टु हाम्रो सूत्र हो
2
सी बराबर
2 पाई आर.
पाई छ अन्त पाई
2R।
ल 2 इन्टु पाई भनेको 22 भागा 7 इन्टु are भनेको 35 फिट।
सर, अहिले जसरी गरिदिएछ।
ल अब गर्नुहोस्, 2 7 पञ्चे 35। नभए क्यालकुलेटर डाइरेक्ट हान्ने, मिस्टेक काट्न आउँदैन भने सिधै गर्ने। ल हान्नुहोस् त क्यालकुलेटर, इन्टु 35 फिट। ल हान्नुहोस् त क्यालकुलेटर, 2 इन्टु 22 भागा 7 इन्टु 35, 22 भागा 7 इन्टु 35,
2 इन्टु 22
सर, 220।
220।
7 इन्टु
20।
220 फिट। कति अरे?
35।
220।
220 फिट।
220।
देयरफोर बीको पनि एन्सर आयो।
ए त्यो हो सर।
उक्त पोखरीको
परिधि ए वृत्तकार
परिधि सी बराबर कति रहेछ? 220 फिट रहेछ।
बराबर 220।
सी बराबर
अब घको
अब गमा प्रश्न नम्बर सीमा, प्रश्न नम्बर गमा अथवा सीमा के छ?
वृत्तको वरिपरि दुई फन्का।
एक फन्काको कति आयो? एक फन्का भनेको परिधि हो नि।
220।
हो, लेखिहालेँ।
220 फिट
एक
220
बराबर
फन्का लगाउन कति लाग्छ रे?
20।
220 फिट
220 फिट लाग्छ।
लाग्छ भने अब
अब
गुणन गर्नुपर्छ कि सर? गुणन।
कति फन्का?
दुई, अब दुई
दुई।
दुई फन्का।
इन्टु दुई,
दुई फन्का लगाउन
अब इन दुई इन्टु 200।
हो, दुई, एक भन्दा दुई के हो?
बढी
बढी, बढी होइन?
हो।
हो।
बढी भएपछि के गर्ने? गुणन गर्ने।
अब गुणन गर्ने।
220 इन्टु दुई।
220 फिट इन्टु 2, 200 दुना 400, 20 दुना 440 फिट, 440 फिट लाग्छ हो।
अब 440। हो।
कति लाग्छ रे?
440 लाग्छ।
440 फिट लाग्छ।
440 फिट लाग्छ। कति फिट लाग्छ रे?
440 लाग्छ।
440 फिट। यिनीहरू सुन्दैछ? सँगै गर्नु, गफ गरेर नबस है। 440 फिट लाग्छ। प्रश्न पढ्नुहोस् अब, के भन्छ प्रश्नले? क्वेसन पढ्नुहोस् त त्यहाँ।
वृत्तको वरिपरि दुई फन्का तारवार गर्न 280 फिट लामो जालीले पुग्ला।
लामो जालीले
पुग्ला रे? 280ले पुग्छ? दुई फन्का लगाउन पुग्छ 280ले?
पुग्दैन। पुग्दैन।
पुग्दैन। पुग्छ त?
पुग्दैन।
हो। उक्त पोखरीको लेख्नुहोस् अब, उक्त पोखरीको वरिपरि जाली लगाउन दुई फन्का जाली लगाउन, कति फन्का?
दुई फन्का।
दुई फन्का जाली लगाउन 280 हो। 280 फिटले पुग्छ कि पुग्दैन?
पुग्छ।
पुग्दैन। कहाँ भयो? 440 चाहिन्छ नि, 440 चाहिन्छ। उसले अनुमान कति गरेको थियो? 280।
280।
280 अनुमान गरेको थियो, लाग्ने भयो कति? 440।
440।
बुझ्यो? क्वेसनले अनुमान कति गर्यो?
480।
280।
280।
लाग्ने भयो, वास्तवमा लाग्ने कति भयो?
440।
440। अब पुग्यो त?
पुगेन।
पुगेन। 280 फिटले पुग्दैन। कतिले पुग्दैन? घटाएर निकालिदिने।
अब नाउ भन्ने अब
पुग्दैन। किनभने कति नपुग्ने भयो? 280 भनेपछि 440 फिट माइनस 280 फिट कति आयो गर्नुहोस् त?
280।
160।
160 फिट चाहिँ कम अभाव हुन्छ, पुग्दैन। 180 फिट जालीको कम हुन्छ, कम हुन्छ, अभाव हुन्छ, कम हुन्छ। ओके, त्यसरी लेख्ने। 180 फिट चाहिँ जाली के हुन्छ? कम हुन्छ। अनुमान गरेको भन्दा हिसाब गरेर लाग्दा लाग्ने बिचमा चाहिँ कति पुगेन? 160 फिट पुगेन। त्यति ठाउँ त बाँकी बस्ने भयो नि त, त्यही भएर पुगेन के।
हो।
त्यति ठाउँ चाहिँ के गर्ने भयो?
बाँकी बस्ने भयो।
बाँकी बस्ने भयो, बाँकी बस्ने भयो। ल, यो खालको क्वेसन आउँछ। तपाईँको बुकमा यो खालको क्वेसनै छैन, छ त? छैन।
तर आउने यसरी आउँछ।
ए हो, यो तरिकाले आउँछ एक्जाममा आउँदाखेरि।